नायिका उषा रजक फेरि चर्चामा छिन्। निकै लामो समयपछि चर्चामा आएकी रजक यसपटक आफूमाथि भएको अनलाइन दुर्व्यवहारको गुनासो बोकेर देखा परेकी छिन्। एक युवकले आफूलाई फ्रेन्ड रिक्वेस्ट पठाएको र त्यो एक्सेप्ट गरेर हाई भनेपछि हाई भनिदिँदा आफूमाथि आपत नै आइलागेको उनको गुनासो छ। उषाले आफ्नो फेसबुकमा एउटा भिडियो पोस्ट गर्दै नेपालमा कुनै पनि चेलीबेटी सुरक्षित नरहेको तर्क पनि उठाएकी छिन्। उषा रजक एउटी चिनिएकी कलाकार हुन्। उनले नारी संवेदनासँग जोडेर यो कुरा उठाएपछि चर्चा पाउनु अस्वाभाविक होइन, किनभने यहाँ धेरै महिलाहरू हरेक दिन यस्तै प्रताडनाको शिकार बनिरहेका छन्। यस्ता धेरैले नायिका उषामाथि आइपरेको आपतलाई आफ्नो पीडा मानेर लिए पनि नायिका उषाले आफ्नो फेसबुक पेजबाट एउटा भिडियो पोस्ट गर्दै सन्जोग कार्की नाम गरेका एक व्यक्तिले उनलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको र केही म्युचुअल फ्रेन्ड देखेर उनले रिक्वेस्ट एक्सेप्ट गरेको उल्लेख गरेकी छिन्। त्यसपछि उषाले आएको हाईको रिप्लाई दिएको, तर त्यति रिप्लाई दिँदा आफूलाई बसी खान नदिएको आरोप उनले लगाएकी छिन्। ती व्यक्तिले रातको 3-4 बजेको समयमा पटक पटक फोन गरेर मानसिक तनाव दिएको रजकको गुनासो छ। उनले यो साइबर गुनासो लिएर साइबर प्रहरीमा कल गर्दा ब्लक गरिदिन जवाफ आएको भन्दै चित्त पनि दुखाएकी छिन्। यति मात्रै नभई साइबर अपराध ठहर हुने गरी कुनै दुर्व्यवहार भएको हुनुपर्ने शर्त पनि साइबर ब्युरोले राखेको आरोप पनि उनले लगाएकी छिन्। सडकमा हिँड्दा हुने दुर्व्यवहारका लागि बाटो परिवर्तन गर भन्ने सुरक्षा निकायले अहिले फेसबुकमा ब्लक गर भन्ने सजिलो जवाफ दिएको भन्दै उषाले आपराधिक मानसिकता भएको मान्छेले अर्को अकाउन्ट खोलेर फेरि गर्न सक्ने तर्क पनि गरिन्। उनले समस्याको जड मान्छे भएको तर अकाउन्टलाई दोषी बनाउन खोजिएको जिकिर समेत गरिन्।
मलाई त हेरेसमेन्ट भएको हो, यो मान्छेलाई एकचोटि सम्झाइदिनु भए पनि हुन्छ होइन, फोन गरेर एकचोटि सम्झाइदिनुहोस्, मान्छेलाई थाहा छैन होला यसरी राति फोन गर्नु हुँदैन अर्काको छोरी चेलीलाई भनेर भन्दाखेरि होइन मिल्दै मिल्दैन, त्यो त तपाईँको त्यो अपराधमा गनिँदैन भन्नुभयो। अब सोच्नुहोस्, ब्लक गरिदिनुहोस् भन्नुभयो। अब सोच्नुहोस् कि हाम्रो समाज कस्तो रहेछ भनेर के। अनि यो सन्जोग कार्की भन्ने मान्छे चाहिँ को रहेछ भने दिपल कारको brand manager, like manager, owner, whoever रहेछ। अनि पछि हाम्रो सम्मानीय गृहमन्त्री सुदन गुरुङको चाहिँ बडीगार्ड पिए के हो जेम्स कार्की भन्ने चाहिँ उसको भाइ रहेछ। अनि सायद उहाँलाई मात लागेको होला कि अर्काको छोरी चेलीलाई राति यसरी फोन गर्नुहुन्छ भनेर चाहिँ उहाँलाई नर्मल लागेको होला होइन। बाटोमा हिँड्दाखेरि हामीलाई भाइलेन्स गरिन्थ्यो। अनि त्यसो त्यतिखेर ए मलाई घरमा आएर भन्दाखेरि ए मलाई त त्यो पागल लफङ्गाले मलाई यस्तो गर्यो, जिउमा छोयो होइन, हेरेसमेन्ट गर्यो भनेर भन्दाखेरि घरमा आउँदाखेरि समाजमा भन्दाखेरि के भन्नुहुन्थ्यो भने ए त्यसो बाटो चेन्ज गर नि त भनेर भन्नुहुन्थ्यो। अनि अहिले पनि होइन यो साइबर स्पेसमा चाहिँ हामीलाई हेरेसमेन्ट गर्दाखेरि ए ब्लक गर न भन्छ, त्यो सल्युसन होइन, त्यो उपाय नै होइन। किनभने उसले अर्को अकाउन्ट खोल्छ, बाटोको लफाङ्गाले पनि त तपाईँहरूलाई यादै छ नि, त्यो बाटो हामीले चेन्ज गरेर अन्त बाटोबाट हिँड्यो भने ऊ त्यहीँ आइपुग्छ कि। त्यस्तै हो कि यिनीहरूको मेन्टालिटी पनि, है क्रिमिनल मेन्टालिटी।
तर उषाले लगाएको आरोपप्रति नेपाल प्रहरीको साइबर ब्युरोले भने गम्भीर चिन्ता व्यक्त गरेको छ। आफूहरू कुनै पनि साइबर अपराधमा छानबिन गर्न र पीडितलाई सहयोग गर्न तयार रहेको बताउँदै साइबर ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक दिलीप कुमार गिरीले आफूहरू कसैको पनि उजुरी परे चुप नबस्ने प्रतिक्रिया दिए। उनले उषाजीको कुनै पनि लिखित उजुरी नआएको तर आए उहाँमाथि भएको दुर्व्यवहारको अध्ययन गरी कारवाहीका लागि अघि बढ्न कुनै समस्या नरहेको पनि प्रश्न पारे। फोन मार्फत उजुरी गर्दा फोनको जवाफ जे भए पनि यस्ता प्रकरणमा साइबर जहिले पनि संवेदनशील रहेको प्रवक्ता गिरीको भनाइ थियो। नायिका उषा रजकले आरोप लगाएका व्यक्ति हुन् सन्जोग कार्की, जसको सार्वजनिक परिचय छैन। यद्यपि उषाले लगाएको आरोप अनुसार सन्जोग दिपल कारको व्यवसायसँग जोडिएको र गृहमन्त्री सुदन गुरुङको सचिवालयका एक शक्तिशाली सहयोगीका दाई हुन् र उनले त्यही शक्तिको उन्मादले नै आफूमाथि यस्तो दुर्व्यवहार गरेको आरोप पनि उषाले लगाएकी छिन्। यसबारे गृहमन्त्री गुरुङको सचिवालय र नेपालमा दिपल इलेक्ट्रिक गाडीहरूको आधिकारिक विस्तारक MAW वृद्धि अटो कोर्पमा सम्पर्क गर्दा कसैले पनि कुनै प्रतिक्रिया दिन चाहेनन्। बेला बेलामा अनेक कारणले चर्चामा आउने गरेकी नायिका उषा रजकले 3 वर्ष अघि महानायक राजेश हमाललाई ओभर–रेटेड एक्टर भएको बताएपछि निकै विवादमा तानिएकी थिइन्। उनले राजेश हमाललाई नाच्न समेत नआउने आरोप पनि लगाएकी थिइन्। सामाजिक सञ्जाल मार्फत उषाले आफ्नो यस्तो धारणा राखे पनि उनको सर्वत्र चर्को आलोचना भएको थियो।
यति मात्रै नभई उनले चलचित्र कागबेनीको विषयलाई लिएर पनि अभिनेता अनुप बरालको आलोचना गरेकी थिइन्। बरालले आफूमाथि कास्टिङ काउच गरेको र कागबेनीबाट आफूलाई हटाएर दिया मास्केलाई लिएको आरोप लगाएकी थिइन्। यस्ता प्रसङ्गका कारण चर्चामा आइरहने नायिका रजक यसपटक भने आफूमाथि भएको दुर्व्यवहारलाई लिएर सामाजिक सञ्जालमा छाएकी छिन्। कुसुमे रुमाल 2 लगायतका केही चलचित्रमा काम गरेकी उषा बढी जसो नाटक विधा र टेलिफिल्ममा व्यस्त कलाकार हुन्। हुन त अहिले नेपालमा कसैलाई गिराउने, खसाउने र सिद्ध्याउने माध्यम नै सामाजिक सञ्जाल बनेको छ। यही सामाजिक सञ्जाल मार्फत नेपाली समाज कसैलाई देवत्वकरण गरेर रमाउँछ भने कसैलाई दानवीकरण गरेर अचम्मको आत्मरतिमा रम्छ। यही सामाजिक सञ्जाल अहिले महिलामाथि हुने हिंसाको नयाँ रूप बोकेर उभिएको छ, अर्थात् डिजिटल हिंसा, जसको मारमा नेपालका ठूलो संख्याका महिलाहरू पर्दै आएका छन्। कतिपयले लोक लाजले यो कुरा बाहिर ल्याउँदैनन्। अति कमले मात्रै साइबर ब्युरो या अन्य निकायको सहयोग लिएर हिंसा विरुद्ध लड्ने गरेका छन्। यस्तै मारमा परेकाहरूका लागि उषा रजकले उठाएको पीडा आफ्नै घाउ बन्न पुग्यो, किनभने अहिले फेसबुकमा महिलाले कुनै पनि पुरुषको फ्रेन्ड रिक्वेस्ट स्वीकार्दा 10 पटक सोच्नुपर्ने अवस्था आएको छ। फ्रेन्ड रिक्वेस्ट अस्वीकार गर्दा पनि म्यासेन्जर मार्फत तल्लो स्तरको गाली दिँदै हेर्न नसकिने दृश्यहरू पठाउनेहरूको कमी छैन। फ्रेन्ड रिक्वेस्ट स्वीकार्दा पनि यो त आफ्नै भई जत्तिकै गर्दै त्यस्तै हरकत देखाउने पुरुष झनै बढी छन् यो समाजमा। यही कारण पनि उषाको पीडाले नेपाली समाजलाई तान्नु अस्वाभाविक होइन। तर उषाले विगतमा अभिनेता राजेश हमालमाथि गरेको व्यवहार थाहा पाउनेहरूले भने उषाको नै कमजोरी देखाउँदै उसैलाई उडाउन पनि पछि परेका छैनन्। कसैले कल गर्दैमा अपराध नहुने तर्क गर्दै उनको पोस्टमा उषामाथि कटाक्ष गर्नेहरू कम छैनन्। तर जे भए पनि नेपालमा बढ्दो सामाजिक सञ्जालको दुरुपयोग रोक्न अब ढिला गरिनुहुन्न। यसमा साइबर ब्युरो, प्रहरी र अन्य सरकारी निकायलाई दोष दिनुभन्दा हरेक प्रयोगकर्ता आफै सजग हुन आवश्यक छ। नभए यस्ता घटना र हरकतहरू यो समाजले भोगिरहनेछ।